सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यति बेला हामी यो निल बाराही नाचको परिवेशमा छौँ होइन। बोडेमा देखाइने निल बाराही नाच विशेष गरेर यो नेवार समुदायको कुनै पनि पर्व गाईजात्रा पर्वको सन्दर्भमा देखाउँदो रहेछ 4 दिनसम्म होइन। खास अन्यत्र चाहिँ सुख दुःखको प्रतीकको रूपमा गाईजात्रालाई मनाइन्छ, यहाँ चाहिँ नाचगान गरेर मनाइँदो रहेछ। विशेष गरेर बोडेमा थिमीमा अथवा मध्यपुर थिमीमा गाईजात्रा पर्व कसरी मनाउँछ?
यहाँ पहिले अरू चाहिँ सहरमा जस्तै यहाँ पनि यो मृत्युवरण गरेकाहरूको सम्झनामा चाहिँ हिजो अस्ति त्यो सायाको साँबारको हिसाबले चाहिँ काम गरिसक्यो होइन। त्यसको अलावा अनि यो द्वितीयदेखि निल बाराही नाचको चाहिँ नाच सुरु हुन्छ, सुरु भएको हो।
सफरको दिनमा गाईजात्रा मनाउनु भयो होइन, त्यसपछिका दिनहरूमा यहाँ नाचगान भइरहेछ। विशेष गरेर बोडेमा चाहिँ निलबाराहीको नाच हुन्छ भन्छ नि होइन।
निलबारी हो।
कति दिन? 4 दिनसम्म देखाउँछ,
यो 3 दिन 4 रात हो।
3 दिन 4 रात, रात दिन देखाउँछ। भनेपछि त यो त धेरै तोल तोलमा देखाउने होला होइन।
हजुर,
मध्यपुरको कहाँ कुन कुन ठाउँमा देखाउँछ यो चाहिँ?
यो बोडे सर भरे मात्र चोक चोकमा
बोडेभरिमा चोक चोकमा देखाउँछ, दिउँसो राति सुरु भएदेखि अन्तसम्म चाहिँ नरोकिने।
रोकिँदैन, रोकिँदैन।
ए
यो पानी परे पनि, घाम त्यसको लाए पनि, अनि असिना परे पनि केही पनि ओत लाग्नु हुँदैन, केही खानु पनि हुँदैन, बोल्नु पनि हुँदैन, बस्नु पनि हुँदैन भुइँमा।
अँ ए अँ अँ ए देवगनहरू भनेपछि देवगन कति छन् अहिले?
त्यस्तो छ देउराहरूको। 19 जना हुन्छ।
19जना देवगन चाहिँ उभिएको उभिए गर्छन्, 4 दिनसम्म नाचेको नाचेको गर्छन्।
हजुर, नाच्यो नाच्यो होइन। अनि बेला बेला चाहिँ देउछेमा जान्छ,
ए पालै पालो हो।
पालो पालो।
ए भनेपछि अब धेरैवटा देवगनहरू देखिन्छ, कतिजना देवगनहरू छ यसमा?
19 जना सबै परिवार त 100 चानचुन छ, खालि नाच्नेहरू चाहिँ 19 जना हो, देवताहरू मात्रै
19जना देवगन मुकुन्द। ए यो निलबाराहीको नाच चाहिँ निलबाराही आफैले सिकाएको भनेर चलन छ नि होइन, के हो खास?
हो। यहाँ चाहिँ त्यो धानको बिउ राख्ने क्रममा त्यहाँ चाहिँ निलबारीभन्दा दक्षिण पश्चिममा त्यहाँको शङ्खकोट भन्ने ठाउँ छ।
अँ अँ
त्यहाँ चाहिँ त्यो धानको बिउ राख्ने हिसाब क्रममा चाहिँ ब्याट बनाउनु थिए ढोहरू भन्ने दुईजनालाई दुई पै, अनि उनीहरूलाई निलबारीले चाहिँ जङ्गलभित्र लगेर देवगणको देव वर्षको 4 दिन भनौँ न, हाम्रो एक वर्षको पितृको एक दिन हुन्छ, पितृको एक वर्षको देवगणको एक दिन हुन्छ।
अँ ए ए
त्यो देवगण देव वर्षको 4 दिन तिनीहरूलाई राखेर चाहिँ सिकाएर यहाँ पठाएको रहेछ ढोहरूलाई।
ए ए भनेपछि हामी मानिसको लागि 365 दिन, देवगणको लागि एक दिन भन्नुभयो? ए
होइन, पितृको एक दिन, पितृको एक वर्षको देवगणको एक देव वर्षको एक दिन हुन्छ।
एक दिन। ए ए त्यो हिसाबमा यो नाच देखाउँदाखेरि 4 दिनसम्म देखाउँछ, दिन रात देखाउँछ होइन। खास यो निलबाराही नाचको महत्त्व र महिमा के छ?
महत्त्वमय भनेको यो खास चाहिँ यो युद्धसँग सम्बन्धित जोडिएको नाच हो।
युद्ध।
यो देवासुर लडाइँमा असुरहरूसँग चाहिँ लडाइँ हुने भयो भन्ने निश्चित भएपछि देवगणहरूले कुन रूपमा आउने राक्षसहरूलाई हामीले कुन रूपमा वध गर्ने भन्ने युद्धाभ्यास गरेको हो।
अँ अँ
त्यसको प्रथम चाहिँ रिहर्सल भनेको युद्धाभ्यास भनेको महाकाली हो।
ए
महाकालीमा चाहिँ उनीहरू कुन रूपमा आउँछ, हामी पनि म फलानालाई वध गर्छु, तिमी फलानालाई वध गर्छ, यो रूपमा त्यो रूपमा भन्ने त्यो हिसाब चाहिँ महाकाली नाचमा हुन्छ।
अँ
अनि त्यसको अलावा युद्धाभ्यास गरिसकेपछि नवदुर्गा आफै लडिरहेको, लडाइँमा लडिरहेको हुनाले उनीहरूको हावभाव नै अलि कराको किसिमको होइन, काटमार गर्ने मारमुर गर्ने हिसाबको हावभाव त्यस्तो हुन्छ।
अँ अँ अँ
अनि जब देवासुर लडाइँमा असुरहरूलाई हराइसकेपछि यो विजय र्याली हो।
ए
यो गण भनेको विजय र्याली हो। यो स्वतन्त्र भएर हात हतियार सबै छोडेर नाचेर आएको विजय र्याली उत्सव मनाएको।
ए ए विजय उत्सव।
यो यसमा छ नि, यो झन्डा छ होइन, त्यहाँ झन्डा छ, देखा पनि हुन्छ।
ए
त्यो झन्डा चाहिँ हाम्रो पार्टीको झन्डा जस्तै देवगणहरूको झन्डा हो।
अँ अँ ए
यो झन्डा छ नि, यो धार तरवार पनि छ, त्यो रक्षा मन्त्री हो।
अँ ए अँ
यो विजय र्यालीमा पङ्क्तिबद्ध रूपमा बसेको।
अँ
अनि त्यो राजदण्ड छ, छातीकसी भन्छौँ हामी, त्यो पित्तल चाँदीको गोरुले बोक्ने छ नि, त्यो देख्नु भएको होइन, त्यो चाहिँ जुजु हो, राजा हो त्यो।
ए भनेपछि एउटा राजा मन्त्री परिषद छ होइन यसमा, एउटा राज्यको संरचना छ यसमा।
त्यो राजदण्ड हो, त्यो देवराज इन्द्र हो त्यो राजदण्ड बोक्ने।
ए राजदण्ड बोक्ने चाहिँ देवराज इन्द्र भनेपछि युद्धमा इन्द्र आफै होमिन्छ भन्ने कथन छ यसमा।
यो लडाइँपछि विजय प्राप्त गरिसकेपछि विजय उत्सव मनाएर आएको।
इन्द्र आएर यहाँ लडाइँ गर्न आउँछ, कोसँग लड्ने होला?
अनि देवासुरहरूसँग
देवासुर। ए भनेपछि यो 4 दिनमा लडाइँ पनि हुन्छ, विजय उत्सव पनि हुन्छ। त्यसो भए
त्यही देवगणको देववर्षको 4 दिनमा
वर्षको यही 4 दिन मात्र देखाउने हो, अन्यत्र देखाउँदैन।
देखाउँदैन,
ए निलबारेको नाच भनेको यही वर्षभरिमा 4 दिन।
4 दिन।
ए यसमा चाहिँ अब देवासुरसँग विजय उत्सव मनाउने होइन?
जित्या विजय उत्सव मनाएको यो विजय र्याली हो यो।
ए ए ए
त्यो स्वतन्त्र भएर हात सबै छोडेर चाहिँ नाच्दै आएको
त्यही त। अब गाई जात्रा पर्वसँग यो कसरी जोडियो त? गाई जात्रा त दुःखको क्षणमा होइन, मृत्यु मरेको अथवा परिवार मरेको, सदस्य मरेको हिसाबमा यो दुःखको बेलामा सुखको अनुभूति गर्ने अथवा पहिला भन्ने चलन छ यो गाई जात्रा भनेको त मृत्यु गणना हो, कुन घरबाट कतिजना मऱ्यो भनेर चाहिँ गणना गर्ने त्यति बेलाको परम्परा हो भन्छ होइन।
हो,
अहिले आएर चाहिँ यो संस्कार बिस्तारै परिमार्जन भएको हो कि कस्तो?
त्यस्तै भन्नु पर्यो। अब सापारको दिनमा बेलुका घुमाउनु पर्ने त्यो सापारो साया भन्छौँ हामी होइन, त्यो रामायण पनि भन्छ त्यसलाई। त्यो अब पूर्णिमाको राति राति नै अब सकिन्छ यहाँ।
ए जनै पूर्णिमाको राति नै सकिन्छ।
दिउँसो बाँकी गर्दै गर्दै चल्न हरायो। झन् पूर्णिमाको राति यो नाच चाहिँ अन्तिम दिनमा रिहर्सल गर्छ। पूर्णिमाको दिनमा द्वादशीदेखि द्वादशी चतुर्दशी पूर्णिमासम्ममा त्यो नाच सकेपछि त्यो रिहर्सल गर्न सकेपछि यो साया सापारको साया सुरु हुन्छ रातभरि नै।
ए ए किन दिन रात हुँदो रहेछ अन्यत्र?
पहिले चाहिँ दिनमै गर्ने हो। अब पछि चाहिँ यहाँ के छ भने यहाँ एउटा यस्तो थपिएको छ कि यो अटो यो हटाउनु पऱ्यो भनेको मान्नै मानेन यहाँको मान्छेहरूले। त्यो साया भने सबै चाहिँ सहयोगी मान्छेहरूलाई भोज खुवाउनु पर्ने भन्ने चलन छ यहाँ होइन।
ए ए
भक्तपुरमा जस्तो होइन, भक्तपुरमा 2 हजार 3 हजार पनि आउँछन्, भोज खुवाउनु पर्ने, यहाँ भोज खुवाउनुपर्छ।
यहाँ चाहिँ यो जात्रा मनाएर चाहिँ भोज खुवाउनुपर्छ। ए
त्यो घुम्ने बेलामा सहयोगीहरू आउँछन् नि होइन, तिनीहरू सबैलाई भोज खुवाउनुपर्छ।
ए
त्यसकारण कोही कोही त बिहान मरे पनि त्यही दिनमा बेलुका साया गर्नुपर्छ होइन, अर्को वर्षमा गर्ने भन्ने हुँदैन, त्यही दिनमा गर्नुपर्छ।
ए ए ए
भनेपछि मान्छे पोलिरहेको छ, त्यहाँ सिधेको छैन, दाह संस्कार नै सकेको छैन, यहाँ साया जानु पर्यो, भोज खाने कुरो कुरै भएन।
ए
त्यस कारण राति गर्ने चलन आएको क्या, राति गर्ने पनि चलन आएको त्यस कारण हो।
त्यसो पनि हुँदो रहेछ। ए ए ए त्यस कारणले राति पनि यो जात्रा मनाउने चाहिँ काम सुरु भयो। त्यसो भएर पनि राति पनि मनाउने चलन भयो। ए
त्यो हिसाबले अब उनीहरूले गर्नुहुन्छ, हाम्रो किन गर्नु हुँदैन भन्ने हुने हिसाबले सबै गयो कि।
ए हजुर। अब फेरि हामी चाहिँ इतिहासलाई एकतिर फर्केर हेर्छौँ। यो निलबारेको नाच कहिलेबाट सुरु भएको होला?
यो खास यो बेलादेखि चाहिँ सुरु भएको भन्ने अहिले त ठेट मिति चाहिँ पत्ता लागेको छैन होइन। त्यहाँ एउटा यो निलबारी गणनाथको नाउँमा जग्गा राखेको छ, सुवर्ण मल्लले के रञ्जित मल्ल के हो त्यो सुवर्ण मल्ल के हो नाउँ छैन।
त्यति बेलादेखि यो नाच गानको लागि जग्गा राखेको छ, गोठी बनाएको छ।
1865 सालमा त्यो जग्गामा लालमोहर लगाएको भनेपछि हजुर
ए कति रोपनी के छ यो विषयमा के छ? कति रोपनी यो नाचको लागि राखेको होला?
पहिले त 10 रुपियाँ जति थियो भन्थ्यो, अब पछि 21 सालमा नापी आउँदाखेरि खोलाले लगायो भने 6 रुपियाँ बाँकी छ अरे, अब 6 रुपियाँ पनि मै 3 रुपियाँ गयो, 3 रुपियाँ बाँकी छ अहिले।
ए ए अनि अब ती 3 रोपनी जग्गाले त आएको आम्दानीमा त यो जात्रा चलाउन पुग्दैन होला होइन?
पुग्दैन तेल अहिले नगरपालिका पनि अहिले पैसा दिन्छ।
अनि कसरी चलिरहेको छ अहिले?
अहिले यो 2-3 वर्ष भयो अहिले पैसा दिनु लागेको।
ए ए
यो दक्षिणाले नै चलाउने, यो पूजाबाट आएको दक्षिणा त्यो नाचहरूले देउताहरूले आफूले पाउँदैन, त्यो सबै बुझाउनुपर्छ
ए ए ए ए ए त्यो जात्रा व्यवस्थापनको लागि बुझाउँछ।
अहिले।
ए अब यो नाचको सन्दर्भमा होइन, निलबाराही देवता आफैले सिकाएर चाहिँ यो प्रस्तुत भएको भन्ने चलन छ होइन।
हो
अहिले निलबाराही मन्दिर आफै जोखिममा छ, पहिरोको जोखिममा छ होइन।
हो
पैथोचरमा यहाँको स्वयंसेवा गरेर श्रमदान गरेर चाहिँ यो बाटो बनाउने काम भइरहेको छ।
हो
खासमा वर्ष दिनमा कुन कुन बेलामा यो मेला लाग्छ अथवा यो जात्रा चल्छ यहाँ निलबाराहीसँग जोडिएको?
यो घडी नाच त यही जनवरी पूर्णिमादेखि नै लाग्छ होइन। अरू निलबारी जात्रा त फागुनमा पनि हुन्छ, बिस्केटमा हुन्छ, वैशाखमा।
ए वैशाखमा। ए
अनि यहाँबाट चाहिँ धेरै श्रमदान, पैसा र श्रमदान चाहिँ गइरहेछ।
ए ए अब विशेष गरेर यो मुकुन्द सहितको नाच 19 जना देवगणहरू नाच्छ भन्नुभयो नि होइन? दिनरात नाच्ने यो परम्परा
दिनरात होइन, 12 घन्टामा सकिन्छ एक दिनको।
12 घन्टा, दिनको 12 घन्टा।
अब हिजो आज राति चाहिँ 3 बजे 3:30 बजे निस्क्यो होइन। अब यो 4 बजीतिर भित्र हुलिन्छ यो।
ए अरे साँझ 4 बजीतिर जान्छ।
अनि भोलि बिहान आउने, भोलि त 6-7 बजे मात्रै निस्किन्छ यो।
ए ए ए भोलि साँझ 6-7 बजे समाप्त हुन्छ।
भोलि बेलुका 7-8 बजीसम्म हुन्छ।
ए ए भनेको वर्षको 4 दिनमा अब भोलि सकिँदैछ।
भोलि लास्ट दिन हो।
भनेपछि अब यो हरेक वर्षको यो चाडपर्वले अथवा यो नाचगानले के सन्देश दिइरहेछ त?
सन्देश भनेको यो त्यो देवताप्रति आस्था राख्नुपर्छ, आफ्नो कला संस्कृति जोगाउनुपर्छ। किनभने यो आफ्नो कला संस्कृति भनेको नि हाम्रो मान्छेको हात खुट्टा हो, जीवनको हात खुट्टा हो भन्ने त्यो सन्देश दिइरहेछ। एक त एक पनि हुन्छ, यहाँ टाढा टाढाको मान्छेहरू आफन्तहरू भेला हुन्छ, त्यो हिसाबले भाइचारा पनि बढ्छ होइन। त्यो हिसाबले यो यसको सन्देश राम्रो दिइरहेछ।
अनि यो नाच्ने देवगणहरू विशेष समुदायको हो कि यहाँको स्थानीय हो कि अथवा जो भए नि जो पनि नाच्न सब पाउने हो कि कसै यस्तो सिस्टमतिर?
स्थानीय हो, होइन होइन, जे जो पाए त्यो हुँदैन, त्यो श्रेष्ठ जातकै हुनुपर्छ।
ए कुन जातको?
श्रेष्ठ जातको
बोडेको श्रेष्ठ जातकै हुनुपर्छ होइन?
नाच्नेहरू।
ए अँ
यो चिलाग छ नि, यो चिलाग जमाउनेहरू चाहिँ अहिले कसाईहरू बसिरहेछ होइन।
अँ
पहिले चाहिँ महर्जनहरू राखेको थियो, प्रजापतिहरू, यिनीहरू आएन।
अँ ए
नआएपछि अनि यिनीहरूलाई यो कसाईहरूलाई चाहिँ दुईजनालाई बोलाएर ज्याला दिएर चाहिँ बोकाउनु लगाएको पहिले
अँ अब यहाँको स्थानीय समुदायले सबै व्यवस्था गरिरहेछ होइन?
गइरहेछ हो।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
मेरो बालकुमार हो, बालकुमार हो।
हजुर बालकुमार। ए तपाईँ यो देवगणको को पर्नु?
फर्स्टै निस्किने सदस्य हो नि।
सदस्य हो? ए कसरी चल्दैछ यो जात्रा? तपाईँ सदस्य भएको तपाईँको टोलमा यहाँ यो ऐतिहासिक निलबाराही नाच भइरहेछ होइन?
हो, भइरहेको छ।
तपाईँ कहिलेदेखि यसमा लाग्नुभएको, कति वर्षदेखि यसमा सहभागी भइरहनु भएको छ?
म 45 सालमा।
45 सालदेखि। त्यति बेला युवा हुनुहुन्थ्यो होला होइन? अहिले त ज्येष्ठ नागरिक हुनुभयो। यता यता फर्काउँ न यता। अनि कस्तो लाग्छ त यसमा सहभागी हुन पाउँदाखेरि?
राम्रै लाग्यो नि।
ए हरेक वर्ष 4 दिन चाहिँ दौड्नुहुन्छ होइन? टोल टोलमा देखाउनुहुन्छ।
हरेक वर्ष
तपाईँ पनि देवगन भएर नाच्नुभयो कि नाच्नु परेन?
म नाच्नु पर्दैन,
ए अहिलेसम्म नाच्नु भएको छैन? तपाईँ सदस्य भएर साथ मात्र दिने। अब यो
त्यो ढाल तरवार बोक्ने फर्स्ट निक्लिनुपर्छ म।
नाचको बारेमा के भन्नुहुन्छ?
ठिकै छ नि, राम्रो छ।
सुरम सर, अब यसपालिको गाई जात्रासँगै निलबाराही नाच सुरु भएको छ होइन? अब करिब करिब अन्तिम प्रहरमा हामी कुरा गर्दैछौँ। हरेक वर्ष हामीले निलबाराही नाचका बारेमा चर्चा गर्दै आएका छौँ। यति बेला युवा पुस्ता यहाँ हेर्न आएका छन्, विद्यार्थीहरू पनि होइन? विशेष गरेर यो निलबाराही नाचले के कस्तो शिक्षा दिइरहेछ?
यो निलबाराही नाचले भोडेको एउटा पहिचान पनि प्रदर्शन गरिरहेको छ। साथसाथै यो निलबाराही नाच भनेको कहिलेदेखि सञ्चालन भइरहेको हो, अहिले भर्खर विद्यार्थीहरूले एकपल्ट सोधेको थियो है, कहिलेदेखि सञ्चालन भइरहेको उनीहरू कसैलाई पनि थाहा रहेनछ है। यो चाहिँ परापूर्वकालदेखि सञ्चालन हुँदै आएको हो। यो भोडे भने यही ठाउँको यो ढोठरको एउटा चाहिँ हाम्रो अहिले जुन तिग्नीमा निलबाराही देउता विराजमान भइरहेको छ, त्यही विराजमान भएको निलबाराहीसँग नै यो एक आपसमा रिलेटेड छ, सम्बन्धित छ। अनि त्यो बेला यहाँको चाहिँ यो निलबाराहीको तल एउटा शङ्खकोट भन्ने ठाउँ रहेछ। त्यो शङ्खकोट भन्ने ठाउँमा त्यहाँ चाहिँ खेतीपाती काम गर्न गइरहेको। अनि त्यो बेला चाहिँ यही भादरको यो द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमासम्म उसलाई निलबाराहीलाई लगेर नृत्य सिकाएको। अहिले पनि यो भादर लगेर देउतालाई नि लगेर सिकाएको।
निलबाराहीले लगेर
त्यो सिकाइसकेपछि ल अब तिमीहरूले द्वितीय, यो भाद्रकी द्वितीय, तृतीय, चौथी, पञ्चमीसम्म यो बाहिर निकाल सबै टोल टोलमा सबैलाई देखाउनु भनेर त्यो बेला। अनि यदि त्यो देखायो भने बुढेबासीहरूको सुख शान्ति खुसी सबै प्राप्त हुन्छ भनेर उसलाई सिकाएर ल्याएको। यो कुरा परम्परादेखि अहिलेसम्म पनि कायम भइरहेको छ।
भनेपछि कति वर्ष पुरानो होला यो चाहिँ?
यो परापूर्वकालदेखि हाम्रो बाजे बराजुले नि कहिलेदेखि भन्ने कुरा नै भन्न सकेन कि यो बेलादेखि सञ्चालन भएको भन्ने कुरा भन्न सकेको छैन, धेरै पहिलेदेखि, तर यो अटुट रूपमा भइरहेको छ।
अब निल बाराही भनेपछि काठमाडौँ उपत्यकाको चार बाराही मध्ये महत्त्वपूर्ण बाराहीको रूपमा लिने चलन छ होइन। त्यो हिसाबमा धनबाराही भनेर भन्ने चलन छ। भक्तपुरका समुदायले चाहिँ तिङ्गले भनेर पनि चलन छ होइन। विभिन्न नामले पुजिन्छ र यति बेला चाहिँ बढीमै मात्र किन यो जात्रा देखिन्छ?
हजुर के भन्नुभयो?
विभिन्न नामले चिनिन्छ, विभिन्न क्षेत्रका भक्तजनहरू आउँछन् होइन, तर बढेकै मान्छेले बढेकै ठाउँमा मात्र किन यो नाच देखाउँछ होला?
होइन, यो बोडेमा मात्र होइन, यो चार ठाउँमा देखाउँछ। यो पहिले चाङ्गुमा पनि देखाउँछ, त्यसरी भक्तपुरमा पनि यो टमुडी टोलमा त्यहाँ एउटा अखा जस्तै छ, त्यहाँ पनि देखाउँछ पहिला। अनि नगदेशमा पनि नगदेशमा यो, अनि एउटा पशुपतिमा त्यहाँ पनि लाने चलन थियो, तर अहिले चाहिँ लगेको छैन।
ए किन नलगेको?
यो चाहिँ किनभने धेरै गाह्रो भएर पनि हुनसक्छ। अनि विभिन्न त्यहाँ पनि अब ठाउँ अहिलेसम्म पनि त्यहाँ पनि अखा छ यसको, यो अखा पनि अहिले मिच्दै मिच्दै लग्यो र बस्ने ठाउँ पनि भएन। यसलाई चाहिँ कायम गर्नुपर्छ भनेर एकपटक हामी पशुपतिमा पनि गएका थियौँ, त्यहाँ चाहिँ अखा अहिलेसम्म पनि छन् त।
ए ए यो निलबाराही नाचको चाहिँ अखा छ अझै?
हजुर, अखा त्यहाँ ड्रेस लगाएर त्यहाँ नाच्नै पर्ने अनिवार्य थियो, तर अहिले त्यो ननाचेको पनि धेरै भयो।
ए
यसकारण
कति वर्ष भयो होला त्यसरी नपुगेको?
यो भइसक्यो होला मेरो विचारले त। अब यो देगं हिलेको भनेपछि यो गन फेरेको बेलासम्म, त्योभन्दा अगाडिसम्म गएको छ, यो फेरिसकेपछि गएको छैन।
भनेपछि तपाईँले थाहा छ होइन त्यहाँ जान्छ भन्ने कुरा?
त्यो मैले सुनिराखेको, मेरो बुबाले नि भनेको, मेरो बुबा यो गनको चाहिँ निलबारे गनको चाहिँ मूल गुरु थियो, यसकारण उहाँले थाहा छ सबै कुरा उहाँ।
भनेपछि एक वर्ष भयो त्यसरी नगएको, यही बढीमा मात्र सीमित भएको।
हजुर हजुर हो, अहिले चाहिँ भोटेमा मात्र त्यसै सञ्चालन हुँदै आइरहेको छ।
नभए पशुपति जान्थ्यो, भक्तपुर पुग्थ्यो, ठाउँ ठाउँमा देखाउँथ्यो, नगरदेशमा जान्थ्यो होइन, तर अहिले बढीमा मात्र सीमित भयो।
हजुर नगदेशमा पनि जान्छ। हजुर अहिले हजुर।
अब पुनः सबैतिर पुर्याउने के छ यो योजना चाहिँ?
अब त्यो चाहिँ गर्नु फेर्ने बेलामा सोच्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ जसरी भए अब त्यो निलबारे देउताले नि बोल्छ त्यो फेर्ने बेलामा।
कहिले फेरिन्छ गन चाहिँ?
अहिले त बोल्दै बोल्दैन। त्यो उनीहरूले जल लिइसकेपछि बाहिर निस्कनुको निम्ति उनीहरूको एउटा एउटा त्यो सुकुन्डा हुन्छ, त्यो निभाउनु हुँदैन। जल लिइसकेपछि बोल्नु हुँदैन। बाहिर आइसकेपछि उनीहरू दिसा पिसाब गर्ने अथवा बस्ने अथवा केही खान केही पनि गर्नु हुँदैन। यसकारण गन फेर्नलाई मात्र बोल्छ उनीहरू। त्यो जुन बेला बोल्छ त्यो बेला चाहिँ अनि त्यो चार ठाउँमा पनि गएर नाच्नुपर्ने अवस्था आउँछ।
अब यहाँ चाहिँ धेरैवटा मुकुन्दहरू छन् होइन, कुन कुन देवीदेवीहरूको मुकुन्द हो यो चाहिँ?
हजुर, यो मुकुन्द चाहिँ पहिलो चाहिँ भैरव चाहिँ एउटा हुन्छ, अनि बाराही चारवटा हुन्छ, चार बाराही, अनि त्यसपछि चार कालिका कुमारी, अनि चारजना चाहिँ फेरि सिंह, अनि दुईजना द्वारपाल, अनि चारजना गणेश, जम्मा 19 जनाको लाइन बसेर त्यो नाच सुरु भइरहेको छ अहिलेसम्म पनि।
त्यो अब विभिन्न देवदेवीहरूको प्रत्येकले कस्तो सन्देश दिन्छ? अघि कुरा भयो, यो चाहिँ एकजना इन्द्र पनि आउँछ होइन, युद्ध लड्छ, जितेर चाहिँ विजय उत्सव पनि मनाउँछ, निलबाराही नाचले यही कुरा देखाउँछ भन्छ नि।
हजुर हजुर, हुन त मैले पनि यो बारे चाहिँ अलिकति सुनिराखेको हो। यो त कस्तो छ भने भक्तपुरमा चाहिँ नवदुर्गा नाच भयो, अनि अरू ठाउँमा त्यो महाकाली नाच छ, यहाँ चाहिँ निलबाराही नाच छ। यो युद्धसँग पनि सम्बन्धित छ भन्ने कुरा मैले पनि सुनिरहेको।
तर तरवारहरू हात हतियारहरू प्रदर्शन गर्दैन, गर्छ?
गर्दैन। यो विजय भएको कारणले गर्दा यहाँ चाहिँ झन्डा हुन्छ, विजयको चिराग हुन्छ, अनि यो विजय भइरहेको चाहिँ डन्डा हुन्छ। यो चाहिँ विजय भइसकेपछिको यो नाच भन्ने कुरा।
हुन त विजय उत्सव त नवदुर्गाले दसैँको मध्यरातमा मनाउँछ होइन, असोजमा।
हजुर
तर यहाँ चाहिँ विजय उत्सव मनाउन पूर्वै विजय उत्सव मनाउँदो रहेछ होइन।
हो। अब त्यो चाहिँ लडाइँ भइरहेको कुरा प्रतिका
हुन त परापूर्वकालमा दसैँ भनेकै के चैते दसैँमा मानिन्थ्यो क्यारे होइन?
त्यो लडाइँ भनेको यहीले यो बेला हुन्छ त्यो बेला हुन्छ भन्ने कुरा होइन, त्यो जुनसुकै बेला पनि हुनसक्छ। यसकारण निल बाराही चाहिँ दिउँसो नवदुर्गा चाहिँ दिउँसो पनि देखाउँछ, राति पनि देखाउँछ। त्यो अब जुन जुन बेला हुन्छ त्यो। अब यो त नियममा बसेको हुनाले यसमा नियम धेरै छ। खान नहुने, कसैलाई काटमार पनि गर्नु नहुने भन्ने कुरा छ अहिले। यो विजय भएको कारणले गर्दा, विजय महोत्सव भएको कारणले यस्तो कुरा पनि हामीले नै सुन्दै आएको यहाँ बुढा बाबा।
यो चिराग पनि बाल्दो रहेछ होइन?
हजुर, चिराग पनि बाल्छ, बाल्छ बाल्छ।
चिरागको प्रतीक के हो त खास?
अब विजयको प्रतीक भने विजयको प्रतीक पनि हो।
विजयको प्रतीक।
अनि एउटा चाहिँ पहिले यो बिजुली नभएको बेलामा राति निस्किनु पर्ने भएको हुनाले अगाडि एउटा चिराग हुन्छ, पछाडि एउटा चिराग हुन्छ। यो दुईवटा चिरागले नै यो देउता 19वटा, त्यसको बिचमा 19वटा देउतालाई बाटो पनि देखाउने, लाइट पनि दिने भएको कारणले गर्दा यो चिराग बालेको कारण चाहिँ त्यो पनि हो।
यहाँ बढीमा निल बाराही नाच भयो, मध्यपश्चिमाका विभिन्न टोल टोलमा पनि विभिन्न नाचहरू भइरहेको छन् नि होइन? यो अघि यहाँले भन्नुभयो नि नवदुर्गा गणसँग यो निलबाराहीको नाच पनि जोडिएको छ भनेर।
हजुर,
अनि यहाँ विभिन्न के नगरदेशमा होइन, बालकुमारीमा, आदर्शमा विभिन्न चाहिँ त्यो नाचहरू पनि देखाउँदो रहेछ। खास मध्यपुर छिमेकीको समग्र गाई जात्रा पर्व, सापारू पर्व, त्योसँगै जोडिएका यस्ता पर्वहरू के के छन्?
हजुर, हो। त्यो गाई जात्रा पर्वको रूपमा चाहिँ नागाचा प्याखंहरू आउँछ। यो गाई जात्रासम्म रिलेटेड होइन, तर यो द्वितीयदेखि तृतीयसम्म जहिले पनि ठिमीमा बालकुमारीमा पनि बालकुमारीबाट एउटा पहिलो नाच भने पहिलो प्याखं बाहिर निस्कन्छ जहिले पनि। तर समय समयमा त्यो पनि रोकेको छ। तर 12 वर्षदेखि रोकिराखेको यसपालि चाहिँ नगदेशमा पनि एउटा पहिलो नाच बाहिर निस्केको छ यसपालि। यो खुसीकै कुरा हो।
नगरदेश
यसलाई त निकाल्नै पर्ने जस्तो हो, किनभने पहिलेदेखि यस्तो नाच चाहिँ भित्रिरहेको। अहिले नगदेशका एउटा जागरुक व्यक्तित्वहरू मिलेर श्री नगदेश ऐतिहासिक सांस्कृतिक पहिलो प्याखं भने एउटा संस्थाले आज निकालेको छ। यो द्वितीय, तृतीय, चौथी, पञ्चमीसम्म पनि उहाँहरूले निकाल्ने छ।
त्यहाँ पनि 4 दिन।
4 दिनै यहाँ निल बाराही नाचमा जस्तै उनीहरू पनि त्यहाँ 4 दिनै नचाउँछ।
ए ए अनि त्यसपछि बालकुमारीमा
बालकुमारीमा पनि पहिलो नाच यही 4 दिनमै निकाल्छ। अनि सलचा प्याखं भने त्यो पोबुमा पनि निकालेको छ।
राजा रानीको नाच पनि देखाउँछ के अरे होइन?
यो हो। अनि यो लगायत अरू सानातिनाहरू नृत्यहरू पनि यो मध्यपुरमा एउटा जात्रामय जस्तै भइरहेको छ। मैले यसो महसुस गरेको छु।
अहिले पहिला पहिला हराउन थालेको
हजुर।
चलनतिबाट बिलाएका चाहिँ त्यस्ता नाचहरू फेरि पुनः ताजगीकरण भएको छ अथवा पुनः प्रस्तुत हुन थालेको छ होइन?
हजुर।
अझै पनि त्यस्ता नाचहरू पुनः बजारमा ल्याउनु पर्ने होला अथवा प्रदर्शनीमा ल्याउनु पर्ने होला, के छ?
छ। यस्तो अब कतिपय बाजाहरू पनि लोप भएको छ होइन, कतिपय सानातिना नृत्यहरू भयो। त्यस्तै विभिन्न विभिन्न यो ऐतिहासिक कला संस्कृतिका जगेर्ना हुने कामहरू चाहिँ बन्द भइरहेको छ। अब यसलाई चाहिँ अलिकति अहिले जागरुक अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेर यसपालि चाहिँ पहिलो नृत्य नगदेशमा अगाडि ल्यायो भने त्योभन्दा पहिले पनि ठिमीमा पनि एउटा दुईवटा त्यसरी ल्याएको छ। यो चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ। यसमा चाहिँ सबै जागरुकहरू उठ्नुपर्छ। हजुर
परापूर्व कालमा चाहिँ गोथी दाफा हुन्थ्यो, आजभोलि चाहिँ त्यो पनि मासियो होइन, जसको कारणले यति बेला जो देवगण छन्, जो जात्रा चलाउँछ उहाँहरूले नै सहयोगबाट जुटाएर चाहिँ जात्रा मनाउनु परेको छ भन्छ नि होइन?
हजुर।
खास त्यही कारणले पनि हराउन थाल्यो भन्छन्। त्यसको लागि अब आवश्यक स्रोत सामग्रीले जुटाउन सक्यो भनेदेखि त टोल टोलमा यस्तो जात्रा पर्व चाहिँ व्यवस्थापन गर्न सकिने होला नि होइन?
हो, यो त कस्तो छ भने अहिले यो हाम्रो कला संस्कृति हामीले बचाइराख्नुपर्छ है। यो हामीले यदि यो कला संस्कृति बचाएनौँ भने हामीलाई पनि त्यो कला हामी पनि बाँच्न सक्दैनौँ। यसकारण यो बोडे भन्ने पहिचान, मध्यपुर ठिमी भन्ने पहिचान भनेको यहाँको कला संस्कृति, पाटी पौवा विभिन्न ऐतिहासिक मठ मन्दिरहरूले नि बचाइराखेको हो। अब यसलाई हामीले नि यो तहसनहस गरेर पठायो भने त हामी बाँचेको अर्थ पनि लाग्दैन। यसकारण यो चाहिँ मैले धेरैलाई भन्न गरेको छु कि यो हाम्रो कला संस्कृति, हाम्रो मठ मन्दिरहरू यो पहिल्यैदेखि चल्दै आएकोलाई पनि जगेर्ना गरेर अब नयाँ तरिकाले पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्दै आएको छ।
अहिले अब टोल टोलबाट जात्रा पर्वहरू पुनः सञ्चालन गरिरहेको प्रसङ्गमा यस्तो खालको जात्रा पर्वलाई नयाँ पुस्तामा पनि प्रशिक्षण दिनुपर्छ होइन, त्यसै गरी चाहिँ निरन्तरता दिनका लागि आवश्यक बन्दोबस्ती पनि गर्नुपर्छ भन्ने सन्दर्भसँगै आजको कुराकानीमा हामी यो निल बाराही नाचको सेरफेरमा बसेर कुरा गरिरहेका छौँ।
हजुर, हस्तान्तरण गर्नु। हो, हजुर।
श्रोता दर्शकलाई के छ आग्रह?
दर्शक महानुभावहरूलाई यो दर्शक महानुभावहरू छ। अब भोलि चाहिँ पञ्चमी हो। भोलिको दिनमा धेरै धेरै भक्तालुहरू सबै यहाँ बडेमा आउनुहुन्छ, खचाखचै हुन्छ त्यो बेला पनि होइन। उहाँहरू किन यो निल बाराही दर्शन गर्न आउनुहुन्छ भने उहाँहरूको मनोकामना पुरा हुने रहेछ हरेक वर्ष। यो देवी, यो निल बाराही नाच हेरिसकेपछि, यो निल बाराही दर्शन गरिसकेपछि उहाँहरूलाई दुःख नहुने, उहाँहरूलाई सुख भयो भने धेरैजनाको भावना छ। अब यसपालि पनि यो भोलि पञ्चमी हो, आज चाहिँ भित्रिन खोज, अहिले यो न्याकी ठाउँ भनेछ के, अब चाहिँ यो सरासर अहिले भित्रिन्छ। यो अब हिँडेर अब जान्छ। आजको चाहिँ सिद्धियो, भोलि सबै दर्शक महानुभावहरू हेर्न आउनु हुन म अनुरोध गर्दै यहाँबाट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।